नमस्ते सम्पूर्णमा। आज पनि तपाईँहरूलाई म एउटा सानो ट्रायलको लागि चाहिँ जुन जति पनि यहाँ ट्रायल सेन्टरमा चाहिँ जुनै पनि ट्रायल सेन्टरमा चाहिँ गाडी सिक्न जाँदाखेरि चाहिँ अब त्यो जुन एटको धर्का देखिएन, एलको धर्का देखिएन, पोल देखिएन, लुकिङ ग्लास कसरी मिलाउने भन्ने कुरोमा चाहिँ सबैजनामा दुविधामा पर्नु भएको मैले धेरै देखेँ। र मैले अघिल्लो भिडियो चाहिँ मेन कुरा चाहिँ त्यो लुकिङ ग्लास मिलाएको तरिका सिकाएको चाहिँ त्यो चाहिँ हाइवेमा रोडमा गुड्नको लागि चाहिँ त्यो लुकिङ ग्लास चाहिँ मिलाउन सिकाएको थिएँ है। आज चाहिँ तपाईँहरूलाई मैले चाहिँ ट्रायल कोर्समा चाहिँ लुकिङ ग्लास चाहिँ अब जुन अब त्यो एटको रेखाहरू र अनि एलको पोलहरू कसरी पोलहरू र रेखा कसरी देखिन्छ भनेर चाहिँ लुकिङ ग्लास चाहिँ मिलाएर देखाउँदैछु, तपाईँहरूले हेर्नु होला है। हामीले लुकिङ ग्लास मिलाउँदा चाहिँ यो लेफ्ट साइडको भयो होइन, अनि यो राइट साइडको भयो, दुइटै इक्वल भन्नुपर्छ। हेर्नुहोस् त, मैले यो ठ्याक्कै यो म सिटमा छु अनि ठ्याक्कै मैले यसो हेर्दाखेरि त्यो जुन पछाडिको जुन चाहिँ ढोकाको लक छ त्यो पनि देख्नु पऱ्यो है। अनि त्यसलाई चाहिँ हल्का यो ग्लासलाई चाहिँ अलिकति डाउन हुनुपर्छ है, डाउन हुनुपर्छ है। यो मिरर चाहिँ माथि आकाशतिर फर्किनु भएन है, राइट साइडको पनि अनि लेफ्ट साइडको पनि त्यही। मैले यहाँबाट ठ्याक्कै हेरेको छु होइन, सिटबाट म जुम गरेर देखाउँदैछु तपाईँहरूलाई ठ्याक्कै। ल पछाडिको लक पनि छ ढोकाको, अगाडिको लक पनि देखिनु भएको छ है तपाईँले। यो धेरै आकाशतिर फर्किनु भएन ग्लास, तल भुइँतिर फर्किनु पऱ्यो है। मान्छेले चाहिँ तपाईँहरू चाहिँ जुन जति पनि सिक्न आउनुहुन्छ ड्राइभिङ सेन्टरमा, जुनै पनि ड्राइभिङ सेन्टरमा सिक्नुहुन्छ तपाईँहरू कहिले पनि टायर देख्ने गरी नराख्नुहोस् है, टायर देख्ने गरी राख्नु भएन। धेरै भन्नुहुन्छ टायर देख्ने गरी राख्ने भनेर भन्नुहुन्छ, तर त्यो होइन, त्यो एकदम गलत हो। यसरी मिलाउनु पऱ्यो ठ्याक्कै लगाएर, माथितिर पनि नफर्काउने, तलतिर पनि धेरै डाउन नगर्ने है। हेर्नुहोस् है, यो पाराले पछाडिको ढोकाको लक टक्क देख्नुपर्छ। पछाडिको भएन, पछाडि पनि देखाएको छ, अगाडि पनि देखाएको छ। टायर देख्ने गरेर चाहिँ कहिले नराख्नु होला। यति गर्नु भने तपाईँले टायर मजाले कटाएर आउन सक्नुहुन्छ मिररको उसबाट चाहिँ। मिरर हेर्न जान्नेलाई चाहिँ एट कटाउन अझ गाह्रो सजिलो हुन्छ है। सेन्टर मिरर ठ्याक्कै भइहाल्यो, पछाडिको गाडी देखिरहेको छैन हो। यो हजुरले टक्क मिरर मिलाउने, मिररहरू मिलाइसकेपछि अब सिट त पहिला नै एडजस्ट भइसकेको हुन्छ होइन, तपाईँहरूले पहिला सिट पहिला एडजस्ट गर्ने होइन, त्यस पछाडि मिररहरू टक्क मिलाउने यसरी नै। अनि मिरर यसरी मिलाएपछि बल्ल बेल्ट लगाउने है। बेल्ट भनेको चाहिँ लास्टमा लगाउने है, भित्रको काम सबै सके पछाडि, ग्लासहरू मिलाइसके पछाडि, सिटहरू एडजस्ट गरिसकेपछि लास्टमा बेल्ट लगाउनु होला। किनभने तपाईँले सुरुमा बेल्ट लगाउनु भयो भने यसरी तपाईँहरूलाई चाहिँ यो तन्किन गाह्रो हुन्छ ल, बेल्ट लगायो भने भ्याइँदैन हातले। अब यो नजिक गाडीको भित्रको यो के भन्छ यो मिरर चलाउने जुन यो लट्ठी छ भने चाहिँ भ्याउनु भयो यदि बेल्ट लगाएर पनि। यदि भित्र होइन बाहिरबाट हात चलाउनुपर्छ भने तपाईँले बेल्ट लगाएपछि भ्याउनु भएन होइन, त्यही भएर बेल्ट कहिले पनि सुरुमा नलाउने है। यो कुरा चाहिँ एकदम याद राख्नु होला। हस् त, भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा भन्नु होला है।